पर्यो। पादुराम रे मलाई त।
हुँदैन। पादुराम रे।
दाइ, तपाईँ के कनाउँदै हुनुहुन्छ अरे? अरे बाबु हो, यता पछाडि हल्कलाई मसार्दैछु। यिनीहरू त यति उस छ यार। दाइ, तपाईँले त कनाउँदै हुनुहुन्छ अरे, कसले के अरे? यहाँ यता हल्कलाई पनि त मुसार मुसार गर्नु पर्यो।
त्यो हँसाएको र।
दाइ, अञ्चलको पेन्टी छ कि नै अरे? बाबु, अहिलेसम्म छैन। त्यो पेन्टी आएपछि कुरा गरौँला है बाबु।
तर आउँछ।
अञ्चल आउँछ आउँछ। पेन्टी त यस्तो बबाल डिजाइन डिजाइनको आउँछ, चिप्लो, खस्रो, काँडावाला, काँडा नवाला सब आउँछ। पेन्टी त यति बबाल आउँछ बाबु। त्यो पेन्टी लगाएपछि नि बाबु।
अपोइन्टमेन्ट पाएको मैले सेन्ट्रल साउथबाट। कसरी पाउने सेन्ट्रल साउथबाट चाहिँ अपोइन्टमेन्ट पाउनलाई?
चुप लाग न, पेन्टीको कुरा गरे। यस्तो पेन्टी आउँछ कि बाबु, त्यो पेन्टी लाउँदा कन्फिडेन्स आउँछ।
अँ अँ।
है।
नाइस जोडी। Thank you so much, big fan, thank you so much.
दाइ, चाकमा पिलो आएको छ, के गर्ने रे? ए, थिच्ने, फुटाउने? मलाई नसोध। फुटाउन सक्दैन भने डक्टरमा जाने, चिर्ने, निकाल्ने अन्डा।
अँ।
के के हो के के यो हेर्न, यो प्रिया भन्ने केटी यो धेरै चुल्लुल चुल्लु गरिरहेछ है बुढी, हेर है, भिसिजाम भिसिजाम भनिरहेछ है।
त्यो फेक आइडी हो कि बाबा, फेक आइडीबाट भन्छ मान्छेहरूले केटीको नाम खोलेर।
ए ए
छ्या, कति सकेको यार, रेस्पेक्ट गर न सबैजनाले।
हो त, हो त, हो त, हो त, हो त, हो त, रेस्पेक्ट गर है, नत्र त यहाँ सम्धि कता हो आज बोले होइन, मैले कहिले छोरी पाएँ, कहिले दिएँ यसलाई, यो अर्को सम्धिलाई फेरि। के के भन्नुहुन्छ? दाइको नोजमा के बसेछ कालो अरे? ए भगवान्, कोठियो बे। दाइ, काँचो मासु खाएको ठुस्स गनाएर। अब ठुस पकाएर खाउन त, अनि के काँचो मासु खानु पर्थ्यो त ठुस्स गनाउनलाई?
हुन्छ हुन्छ, आफ्नो ख्याल गर्नु ल। ओके, म सन्चै छु, एकदम फिट एन्ड फाइन।
दाइ, कतिवटा मुख छ अरे? मेरो दुईटा, एउटा माथि एउटा तल। अब कुनबाट बोलेको सुन्ने हो, त्यही अनुसारको म प्रस्तुत गर्छु।
भगवान्, बुढो यार।
दाइ, जुङ्गा खै रे? अब कताको जुङ्गा भनेको, यताको जुङ्गा त यतै छ होइन बुढी? तिमी धेरै यताउता नहिँड न बुढी, झर्छ फ्ल्याटै।
ए भगवान्, यसै नभन्नु न बुढा।
बस न बुढी, बस न, झर्छ कि, बस न। यो बेलामा धेरै झर्केर हिँड्नु हुँदैन नि।
पानी तताउन आएको।
हेर न बुढी, के के सोध्छ, म के गर्ने के गर्ने भन त। दाइ, अन्सोलको कन्डम छ कि नै अरे? म के भन्ने यिनीहरूलाई?
ए भगवान्, त्यस्तो त हाम्रो ब्रान्डमा छैन ल।
त्यस्तो पनि बनाउँछ र भनेको के, बोरा सोरा प्लास्टिक स्लास्टिक बेरेर गर कता कता के के हो ए, त्यस्तो त्यस्तो हिँड्न म त रिस उठ्छ है मलाई त, के के भनेको भनेको।
कति उटपट्याङ क्वेसन गरेको मान्छेहरूलाई फेरि।
कति कति उटपट्याङ त ए, के के गर्ने गर है। अब दाइ, बाउ कहिले बन्ने अरे? अब जुन दिन फ्याटै झर्छ त्यो दिन बाउ बन्ने। अब अहिलेसम्म चाहिँ म बाउ होइन, अहिलेसम्म म काउ हो। कति गाह्रो छ दाइ हजुरलाई अरे? वाह, क्या बुझेको छ कि यो लेख्नेलाई त नि।
बोय।
वाह, दाइलाई कति गाह्रो छ। उफ, मेरो लाइभ हेरेर पनि बस्छ, अनि फेरि दाइ कति फोरी फोरी कुरा गर्छ भनेर लेख्छ। अनि यो कहाँ कहाँ से आते लोग क्या, लाइभ हेरेर पनि के। बुढी, तिमी चाहिँ एक गेम जित न फेरि, एक गेम जित्नु छैन, खालि हिरोइन पल्ट्यो बस्यो।
म त त्यतातिर ध्यानै दिइरहेको छु नि, यहाँ कमेन्टहरू पढ्दै बसिरहेको छु। पढ्यो अनि एन्सर गर्नु खोज्दा फेरि तपाईँ ठ्याक्क त्यो बोल्छ अनि हाँसो लाग्छ कि फेरि। अनि हाँसो।
सानो सानोमा पढ भन्दाखेरि गुच्छा मट्याङ्ग्रा खेल्दै हिँड्यौ, अब अहिले पढ्दै बस।
अँ, त्यही त नि, ठ्याक्कै पारिदिनु भयो बुढो।
फटा कुराहरू बुझ्दैनन् दाजुले, त्यस्तो फटा कुराहरू नगर्दा हुन्छ अरे। वाह, क्या लेखेको छ एउटा केटा, यो मेरो केटा हो। ए चुङ्री, किन कराउँदैछ?
उता गयो पानी लिन।
पानी लिन गयो।
भाउजू, हजुरको बहिनीले लगाएर जानुभएको टी सर्ट अन्सोलको के भन्नुभएको थियो? अन्सोल।
मेरो कमेन्ट इग्नोर रे। के लेखेछ यो जिम्बाले चाहिँ यहाँ फाट फाट काका गइरहेछ।
ए साधना हो हजुर, इन्स्टाग्राममा हामीले त्यो चाहिँ पोस्ट गरेको छैनौँ, तर हामी छिटो छिटो आउँछ। ल ल।
ए चुङ्री, ए चुङ्री, चुङ्री,
टिकटकमा भनेर
चुङ्री कहाँ, चुङ्री कहाँ गयो चुङ्री?
लाज लाग्यो रे, गेम पो हो भन्दै यहाँ आइसकेको नि भएको छ।
चुङ्रीलाई त फेरि म चुङ्री पुङ्री पुङ्री गइदिन्छु फेरि।
त्यो साजना अन्सोलको टी सर्टहरू अब छिट्टै आउँदैछ, छिट्टै हामीले चाहिँ अपलोड गर्छौँ, हेरिराख्नु न ल। हामीले अपलोड भन्नाले पोस्ट गर्छौँ, छिट्टै छिट्टै आउँछ, त्यो अपडेट गर्छौँ।
ल हेर न दाइ, तपाईँको पेन्टी दिनु त मेरो छैन अरे। ए भगवान्, बुढी के गरौँ, दिउँ त?
अब मलाई थाहा छैन त्यो के भन्ने।
कस्तो कस्तो कमेन्ट गरेको आम्बो यार, म त हेर्न पनि सकिनँ हो यार बुढी।
अन्सोलको हुडी छ, अन्सोलको हुडी हाई क्वालिटीमा छ कि छैन? हजुर, हामीसँग चाहिँ 3 क्वालिटीको छ अहिले।
कस्तो कस्तो भाषा लेखेको हौ बुढी, म त पढ्नै सकिनँ हौ।
हाई क्वालिटी छ, मिडियम छ, अलिकति लो पनि छ।
पोजिटिभ कमेन्ट गर न सबैले रे हो त अनि। अप्पै
ल
हल्कको ठुलो कि दाइको अरे? दाइको मन ठुलो छ, मन। तिमीहरूको के के ठुलो छ मलाई थाहा भएन, आफै हेर, मलाई थाहा भएन।
म त मरेँ। हल्क खै सुत्नु न अरे, हल्क त्यही छ बुढाको काखमा सुतिरहेछ।
दाइ छोटे के गर्दैछ अरे? त्यो छोटे मजाले भोक्नु परेछ, कहिले उत्तानो परेछ, सुतेछ दिनभरि, त्यसको के छ काम? लेदर क्लिन हो कि जङ्गल दाइ? लेदर क्लिन हो कि जङ्गल हो दाइ? के भन्छ है यिनीहरू, राम्रो बोले।
टी सर्ट प्लस जर्सी आउँदैछ, छिट्टै आउँछ, एकदमै छिटै आउँछ। अब समरको लागि चाहिँ दामी दामी टी सर्टहरू, टी सर्ट प्लस जर्सी दुईवटै आउँदैछ अरू
केटाहरू सबै झ्यापमा जसो दाइ कमेन्ट लेखेको देख्दा हो त बाबु जिम्बा सम्झाउन तिमी त लिडर हो त बाबु, तिमीले यिनीहरूलाई दिनु पर्यो, जसले लेखिरहेको छ यिनीहरूलाई चढाङ चढाइदिनु पर्यो।
छैन।
Good afternoon, good afternoon.
Ola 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 दिदी, दिनु पर्यो हजुरको गेम हुँदा चितलान एफसीको ए आएको थिएँ। ए त्यही त, अब सबैजनालाई त पुगेन होला खै, को को ठ्याक्क त्यो।
बुढी मलाई यस्तो अरे, लास्टै कालो रहेछ दाइ हजुर त अरे, के भन्ने अब यिनलाई?
तपाईँ गोरो भयो भइहाल्यो भन्नु न,
काले हुआ त क्या हुआ भन न, मेरा बुढा दिलवाले भन न।
कालो पनि भन्न मिल्दैन। कति हो नि अन्सोलको? अन्सोलको के कुरा चाहिँ हजुरले चाहिँ डिएम गर्नु, म्यासेजबाट अथवा कलबाट चाहिँ बुझ्नु।
त्यहाँ लुगाहरू मिलाएर राखौँ गरौँ न अरे। अरे हामी हाम्रो मन, मेरो लुगा मैले धोएको, मैले लाउने लुगा मैले उतानो पारेर राखौँ कि उल्टो पारेर सुल्टो पारेर, मेरो इच्छा मेरो मन।
ए सर्टको हुडीको त्यसको लागि चाहिँ कुन चाहिँ हेरी हेरी छ हाम्रो प्राइस मिलाउने बेलामा चाहिँ हजुरले इन्स्टाग्राममा मेसेज अथवा फोटो पठाउनु।
दाइ एकचोटि डकार्नु न अरे, यताबाट डकार्छु। ओए बुढी हेर न, मलाई छोटेले फका गरे के, सानो सानो त्यो एक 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 डलर पर्छ नि, एक पैसा के, पैसा के, गाई पैसा, गाई पैसा पर्ने गिफ्ट दिँदै मलाई फका गरे के, हा हा हा, कति हात पुरा फका गरे के।
ए ए अँ
सक्छस् भने लायन हानेर देखा छोटे, लायन हानेर देखा, युनिभर्स हानेर देखा,
अँ अँ सबसे ठुलो भन्नु त।
देखाउन सक्छ यसले?
बाबु त्यही रुमबाट।
सक्दैन त्यो आज हामीसँग लाइभमा जोइन हुन। अँ हेर न देखाएको अरे, सानो मायासारा कागजको त्यो टुक्रा देखाएको अरे त्यसले हेलिकप्टर बनाएर क्या। सक्दैन नि। ओ मेरोमा त अब भिखारी आयो यार, टिकटक भिखारी आयो यार। आम्मा डेन्जर रहेछ।
कान्छाले फेरि दिनु, ए यता आएर दिनुभएको अरे पुटली कागजको।
फकाएको क्या त्यसले अब।
बाबु त सुत्नु भएन क्या, अघि नैबाट सुतिराख्नु भएको थियो, उठ्नुभयो क्या।
फोन आयो यार, फोन आयो,
सिरियसली अन्सोलको जर्सी कोरियामा चाहियो भनेको धेरै भयो, नो रेस्पोन्स।
फोन आयो। एकछिन अहिले एकछिन उठाउँछु। अब मेरो यहाँ सकिने बेला भयो लाइभ पनि।
हजुरले के भन्नाले केमा म्यासेज गर्नुभएको थियो जर्सी त्यस्तो रेस्पोन्स त
लोयल हो क्या डोना, लोयल हो क्या, एकदम लोयल। ल हेर्नु,
वाट्सएपमा होला, वाट्सएपमा चाहिँ हो हजुर। विमल विपल
ल हेर्नु हल्क हेर यहाँ हेर्दै यहाँ।
चाहिँ हजुर इन्स्टाग्राममा गर्नु न ल, म्यासेज गर्नु सक्नुहुन्छ।
अनि हल्कको मुला आफ्नै स्वायक छ क्या केटा हो, हल्कको आफ्नै स्वायक छ क्या, हल्कको आफ्नै स्वायक छ, सक्दैन नि हल्क।
अनि कुन चाहिँ
हल्कको आफ्नै स्वायक छ क्या। मामा माइजूको पेटमा कतिवटा बच्चा छ अरे? खै अहिलेसम्म त डक्टरले 4वटा भन्दैछ, निकाल्ने बेलातिर 5वटा जस्तो निक्लेला।
निर्भा तामाङ दाइ हजुरको दिदी हजुर कति मन्थ भयो अरे?
दिदीको भयो त 5 महिना।
अब तपाईँ कहिले आउनुहुन्छ नेपाल? म भेरी सुन। हुडी दिनु न गिफ्ट अरे।
Hoodie
Happy delivery, thank you so much. Hi दिदी, हेलो। नानी सन्चो हुनुहुन्छ हजुर? भाउजू नमस्ते। छोटीको बिग फ्यान अरे आम्बो। Thank you so much. Keep loving, keep loving, keep loving, keep loving.
दाइ जोनिसिन बिरामी छ अरे। अरे हो र बाबु, जोनिसिनलाई के गरौँ त बाबु? चतर चतरको सिक्रेट डाइटहरू पठाइदियो कि क्या हो? म्यान्चेस्टर युनाइटेडको फ्यान हो हल्क रे। के को म्यान्चेस्टर युनाइटेडको हल्क हुन्छ मलाई यहाँ कपडा नपाएर यसको साइजको त्यही एउटा रहेछ, त्यही लगाइदिएको। नाङ्गै भएर हिँडिरहेको थिएँ नि हिजोसम्म।
अन्सुलको हुडी छ हजुर? हजुर छ, हजुरले अर्डर गर्न सक्नुहुन्छ।
भ्लग पनि कस्तो धेरै कुर्नुपर्ने आमामामा। अब के गर्नु त बाबु, भ्लग न के गरौँ त मैले?
अन्सुलको हुडी छ हजुर, छ, हजुरले अर्डर गर्न सक्नुहुन्छ।
दाइ माया छ, thank you thank you thank you. मामा मेसी कि रोनाल्डो अरे? मामाको रोनाल्डो होइन, मेसी पनि होइन, डोना हो डोना।
कुराको चाहिँ रिप्लाई गर्नु पर्यो।
दाइ फिल्टर हटाउनु न अरे। कहाँ छ र फिल्टर? कहाँ छ फिल्टर? ए कहाँ छ फिल्टर? ल कहाँ छ? ए दाँतमा त अघि दाल खाएको यहीँ रहेछ त। फिल्टर भन्छ, फिल्टर भएको भए त यो दाँतको कालो पनि त हराउनु पर्ने हो। कस्तो कुराहरू छ दाइ? एकचोटि पाद्नु त अरे। कति कति पाद्नु हो? झ्याउलाइसक्यो यहाँ फुस्सा फुस्सा पाद्दा पाद्दा।
अन्सुलको हुडी भनेको रे हजुर, अन्सुलको हुडीको के चाहिँ के?
माया छ दाजु अरे। हस् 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 हस्, माया भइहाल्छ नि बाबु। रुपेश दाईलाई चिन्नुहुन्छ अरे। रुपेश दाई भन्नाले रुपेश त मेरो आमामा 10-15वटा दाईहरू छ हौ रुपेश नाम गरेको त।
ए अँ हो, thank you so much.
तपाईँले हाँग्नु छ दाई रे, हाँग्नु छ दाई, मैले हाँगिसकेँ।
कमेन्ट सुन्नु, अन्सुल एउटा ब्रान्ड होइन।
मेरो यहाँ फोन आयो बुढी,
ल ल जानु त्यसो भए।
Wait a minute.
So much हजुरको त्यो रेस्पेक्टलाई एकदम धेरै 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 धेरै। के छ खबर हजुर? एकदमै ठिक छ सिस। हजुर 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 हजुर।
ल है बुढी, धेरै उस गरेर नबस अब
ल ल म पनि जान्छु बुढा, मलाई चाहिँ ढाड दुख्यो कि।
है। तिमी धेरै चुतुर पुतुर नगर।
अँ
यहाँ हेर यसलाई,
ल
हेर यहाँ।
कति मजा। ए भगवान्, यसलाई यो कति सुतेको हो र, छक्कै पर्नु, दिनभरि सुत्यो यार।
टावल राखिदिनु पर्छ, मेरो ज्याकेट राखिदिनु पर्छ। ऊ ए, ऊ वाह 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 वाह।
त्यसलाई पुग्छ त्यति भयो।
ए वाह, हाई भनिदेऊ त सबैजनालाई। खै त हाई भनिदिएको, खै त, खै त कालेलाई आज हाई
हल्के।
खै आज कत्रो छ टुन्टुरु। ल।
बाबा।
सुत सुत सुत।
ल बुढो, ल म गएँ।
ए जान्छौ नै?
मलाई। यस, I mean भन्न खोजेको उयो गर्छु म।
ल हेर यहाँ हल कसरी सुत्छ।
अँ, त्यो त आमामा, यसलाई त इन्जोय छ। लास्ट।
इन्जोय छ नि, पापाको काखीलाई इन्जोय छ नि।
अँ।
प्रेस क्लबको रूपेश दा, अरे चिन्छु नि त बाबु, किन नचिन्नु।
लास्ट। ए।
दाइ अब एक लट टोइलेट जानु रे। अब एकछिनमा जान्छु बाबु टोइलेट, अहिले जाँदिनँ, अलिक बेला भएको छैन।
अँ।
इनिसा बिक जस्टिस रे, प्लिज, यो एकदमै सेन्सिटिभ कुरा हो, यसमा मजाक हुँदैन। जस्टिस पाउनै पर्छ। जस्टिस मात्रै होइन, बलात्कारीलाई त फाँसीको सजाय संविधानमा अब फाँसीको सजाय हुनुपर्छ, त्यसपछि मात्र हुँदैन बलात्कार। तिमीहरू के कुरा छौ? यहाँ त डर नभएर पो त, डर हुने खालको कानुन हुनु पर्यो नि त बाबु। फाँसी, सिधै फाँसी, जसले बलात्कार गर्छ सिधै फाँसी लगाइदिने हो बाबु, सिधै। म यस्तो कानुन सानुन बनाउने कानुन मन्त्री भयो भने त मेरो संविधानमा त सिधै बलात्कारीलाई त फाँसी हो, सिधै झुन्डाउने नै हो बाबु। त्यो no mercy, no mercy, forgiveness नै छैन क्या तिनीहरूको। त्यो जुन हरकत छ नि, तिनीहरूलाई फर्गिभनेस नै छैन। इनिसाले पनि जस्टिस पाउनै पर्छ। र फेरि त्यसपछि पनि भएको छ, फेरि नेपालगञ्ज हो कि कहाँ एकजना 12 वर्षको महिलामाथि, सबैलाई झुन्डाउनै पर्छ बाबु, सबको अगाडि झुन्डाउने। अनि त्यसपछि डर भन्ने कुरा अनि बल्ल पैदा हुन्छ, सबैले थाहा भयो ओए झुन्डाउने रहेछ भन्ने हुन्छ, अनि त्यसपछि बल्ल गर्दैन। जबसम्म झुन्डाउने फाँसी दिने प्रथा हुँदैन तबसम्म होइन त।
त्यही त।
त्यस्तो हो क्या दाइ। त्यसको उतो काट्नुपर्छ अरे, त्यो काटेर नि हुँदैन।
त्यही त, त्यो काटेर जेल हालेर त हुँदै हुँदैन।
हुँदैन। त्यो काट्ने पनि पहिला सुरु हो, फाँसी लाउनुभन्दा अगाडि त्यो पनि काट्नु पर्यो, काटेर त्यसलाई अलिकति तडपाउनु पर्यो, नुन खुर्सानी पनि हालिदिनु पर्यो अलिअलि, त्यो नि काट्नु पर्यो। सुरुमा चाहिँ काट्नु पनि पर्यो।
सही।
त्यो काट्नेमा चाहिँ मै हुनु पर्यो, मैले सबको काट्नु पर्यो, अनि त्यसपछि झुन्डाउनेमा पनि मै हुनु पर्यो। त्यही हो मेरो कुरा, काट्नु पनि पर्यो, झुन्डाउनु पनि पर्यो, सबको अगाडि झुन्डाउनु पर्यो। त्यही हो, जसले बलात्कार गर्छ त्यसलाई सबको अगाडि खुलेआम पब्लिकमा झुन्डाउनु पर्ने हो देखियो, त्यो संविधानमा लेखियोस्। नत्र त पछि अबको 5 वर्षपछि त फेरि मै उठ्छु, मै प्रधानमन्त्री, मै कानुन मन्त्री, फेरि सबै मै हुने।
अँ। बाबा।
हाँ।
के ल ल, अब म गएँ कि।
ल ल, जिम्बाले काट्ने रे, त्यो उतो काट्ने जिम्मा यो जिम्बालाई दिएँ मैले। ल, यो जिम्बा भन्ने चाहिँ अहिले अनसोलको लिडर हो कि, यो डेन्जर छ केटा, इनर्जेटिक छ एकदमै।
ए हो। हो। सतर्क होला।
फाइट साइट पऱ्यो भने यो जिम्बाले ड्याङडुङ दुई सर्टमा ढलाइहाल्छ चारजनालाई, त्यस्तो खालको छ केटा,
अँ। अँ।
डेन्जर छ। ल ह्याप्पी बर्थडे रे। अब मेरो के को जन्मदिन, के वर्षमा मेरो 5चोटि जन्मदिन आउँछ रे यार। Happy birthday, happy birthday. काट्ने बेला म त के भन्छ यो चुनु राई हो कि पुनु राईले फेरि
अँ।
खै के के भन्छ।
बिग फ्यान दाई रिप्लाई रे।
ए के के कस के के गनाउँछ तिमीलाई, चुप लागेर बस, त्यस्तो त्यस्तो नभन मेरो एप लाइभमा आएर।
दाइ, बालेनको लागि एक लाइन भनिदिनु न। अब के भन्नु, अब सबैको मनमुटु जित्न सफल व्यक्ति हो। हामी सबै आशावादी छौँ, धेरै नै आशावादी। हामीलाई निराशजनक हुने कार्य नगर्नुहोला। देशलाई यो 5 वर्षभित्र स्विजरल्यान्ड बनाउनुहोस् भनेर म प्रेसर चाहिँ दिन्न या त हामी दिँदैनौँ, तर आफ्नो गतिमा आफ्नो टाइममा देश स्विजरल्यान्डभन्दा अझै राम्रो बनाउनु होला। अनि यो चुनाव त जितिहाल्नुभयो, अर्को अर्को चुनाव सबै जित्नलाई तपाईँले अझै हामीलाई राम्रो राम्रो काम गरेर देखाउनु होला, त्यही हो। अनि अब तपाईँले मात्रै सक्नु भएन भने अर्को वर्ष म पनि आउँछु, त्यही हो। अब के भन्ने त अरू। मैले नि लुट्नु पर्दैन, मैले नि खानु पर्दैन, मैले नि स्विस ब्याङ्कतिर जम्मा गर्नु पर्दैन। आएको नाङ्गै हो, जाने पनि नाङ्गै हो। त्यही भएर म पनि खान्न पैसा त, त्यही भएर म पनि अनि देशलाई गर्छु के। म पनि आउँदाखेरि कमजोर भएर आएको हो, जाँदा
ब ब ब ब ब ब ब पुग्यो।
ए, आफ्नै बुढीले पत्याउँदैन रहेछ, अरू कसले पत्याउँछ?
त्यो हुनलाई त्यो पत्याउने, त्यो पैसा खाँदिन, त्यो भ्रष्टाचार गर्दिन भन्ने कुरामा होइन कि भयो नगर्नु भनेको।
ए।
नो राजनीति।
खेलकुद मन्त्री गराउनु पर्ने हो ब्रदरलाई अरे। खेलकुद मन्त्री बनायो भने त सबभन्दा अगाडि त खेलाडीलाई हेर्नु पर्यो क्या।
तरिका।
खेलाडी खुसी भए पो त रिजल्ट राम्रो आउँछ, देशलाई चिनाउँछ, मरेर खेल्छ। पहिला त खेलाडीलाई गर्नु पर्यो। म खेलकुद मन्त्री भयो भने त साला पहिला सुरु काम त मैले खेलाडीको स्यालेरीमा गर्छु, म खेलाडीको तलबमा काम गर्छु। पैसा राम्रो भए पो आमा बाबालाई नि छ्यास्स दियो, खुसी बनायो, घरमा गयो मिठो हल्का एउटा टक्क भोजन कीर्तन गर्न पायो, आनन्दले सुत्न पायो बिना टेन्सन। यो दिनु पर्यो नि। यो 15,000 बल्ल बल्ल दिन्छ, मा दिन्छु म। खेलाडीको तलब 18,000 रे, उनीहरूको तलबमा 80,000 माथि रे, मा दिन्छु मा। रिस उठ्छ मलाई त फेरि। म खेलकुद मन्त्री भयो भने पहिला सुरु सब खेलाडीको तलब।